सबैजना फेरि पनि नमस्ते छाजलो मी ऋतु तमुसो तर्फबाट। सो सबैजना आराममा हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि न्यू भिडियो न्यू भ्लगका साथ उपस्थित भइसकेको छु हजुरहरूको प्यारी ऋतु तमुसो। सो साथीहरू, आज चाहिँ ऋतु तमुसो चाहिँ हेर्नु न यस्तो भएर हिँडिरहेको छु, मुस्ताङ जाँदैछु भन्नुहुन्छ। हेर्नु न यहाँ कस्तो राम्रो फुल फुलिरहेको। म त यो फुलको आराम आएर भिडियो स्टार्ट गर्न लागेको क्या। सो साथीहरू, ऋतु तमुसो कहाँ जाँदैछ यो चाहिँ हजुरहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ फेरि पनि हिँडियो हामी चाहिँ। सो मसँग सँगसँगै हजुरहरू पनि आउनु होला। ओके, बाई बाई। यो फुल कति राम्रो। हेलो, के छ हाल खबर?
Good.
I'm good. वालिङको दृश्य कस्तो राम्रो बगैँचा रहेछ नि त।
भकुन्डे।
भकुन्डे हो यो?
भकुन्डे।
टुई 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 चिया खान आएको हामी चाहिँ यहाँ। सो साथीहरू, हामी चाहिँ यहाँ गलेङमा आइपुगेर चिया खान लागेको। अब चाहिँ चिया खानु पऱ्यो, चना सब्जी खानु पऱ्यो, टर्रो पिरो। लास्टै जाडो भयो स्कुटरमा चाहिँ। अब चिया खान्छौँ अनि बल्ल लागिन्छ गाइस। हेलो साथीहरू, हामी चाहिँ यहाँ रामदी पुलमा आइसके। रामदी पुलमा आएर भिडियो पनि सुट गरिसकेँ। सो साथीहरू, मेरो यो भिडियो चाहिँ टिकटकमा जान्छ। सो सबैजना टिकटकमा गएर हेरिदिनु होला, फलो पनि गरिदिनु होला। र साथीहरू, हामी चाहिँ अब यहाँ रामदी पुलबाट अब फेरि लाग्यौँ बुटोलतर्फ साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नुहोस् है साथीहरू, हामी चाहिँ कहाँ जान्छौँ के गर्छौँ भनेर भिडियो चाहिँ सबैजनाले फुल वाच गरिदिनु होला। रामदी पुल हेर्नु है, रामदी पुल यस्तो छ यी। रामदी पुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै भन्ने गीत गाइदिएको रहेछ क्या रामदी पुलमा। र यहाँ यो गीतको याद आयो साथीहरू। सो अब चाहिँ हामी हिँड्यो। ल ल साथीहरू, हामी चाहिँ रामदी पुलबाट पनि लाग्यो। यो खोला त देखाउन बिर्सेछ यो खोला। टिकटकमा भाइरल हुने भयो दाइ। बिचरा छोरा मान्छेहरूलाई पनि कस्तो टिकटक बनाउनु मन लाउँछ है। हँ?
यो ओभरअल तानसेनै हो। तलतिर प्रवास।
तानसेनै भनेर। तानसेन, तानसेन। प्रवास। कस्तो राम्रो छ नि। मलाई हो यहाँको यो फुलहरू हो, यो बेसी मनपर्छ क्या। हो यो बुटोहरू क्या कस्तो राम्रो। गर्मीमा यहाँ आएर बस्नु मजा आउँछ है। तानसेन प्रवास भन्ने ठाउँ होइन?
प्रवास पनि कट्यो।
कट्यो। प्रवास पनि कट्यो।
अब यो बर्दु यो तानसेन कटेपछि त बुटोल आए जस्तो लाग्छ।
हो।
किनभने धेरै छैन नि त। अब यहाँदेखि के छ, अब यहाँदेखि अलिक तलतिर जोरदार हो। जोरदार तलतिर केराबारी, केराबारी कटेपछि त भएको हल्का रमाइलो आइसक्यो।
कस्तो रमाइलो। यस्तो खोला छ यहाँ चाहिँ, घर पछाडि यस्तो खोला। तर पछाडि चाहिँ यस्तै। कस्तो राम्रो, म त खान्न। सो साथीहरू, म चाहिँ यहाँ खोला साग लान पर्यो भनेर। कस्तो राम्रो खोला साग रहेछ क्या यहाँ।
कसरी दिदी यो खोला साग? 80 रुपियाँ। यस्तो राम्रो, कस्तो राम्रो ठाउँ लाग्छ कि यसलाई त। सो साथीहरू, मैले चाहिँ यहाँ खोला साग पनि किनिसकेँ। हेर्नु न, डल्ले खोर्सानी यस्तो राम्रो। बजार एरिया कति राम्रो। मेन यसलाई त म हो एरिया मनपर्छ क्या, यही बजार टक्क लाएर यसरी सही लाइन लाएर सागहरू टक्क राख्नुभएको छ। खै के भन्छ यो ठाउँलाई? के भन्छ अरे दिदी यो ठाउँलाई? गौरे पुल? गौरे पुल गरे साथीहरू, यो ठाउँलाई चाहिँ गौरे पुल भन्छ। मैले खोला साग पनि किनेँ। अब चाहिँ लाग्नु पनि हुन्छ यहाँबाट। गौरे पुलको खोला साग पनि लिएर हिँडेँ है साथीहरू, मैले चाहिँ टुइँ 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 बोकेर जानु पर्यो। ए, यता सबै यस्तो बन्द गर्दो रहेछ, केही नदेख्दो रहेछ। यो चाहिँ सिद्ध बाबाको सोलुमरी साथीहरू। यहाँबाट अब माथि गएर सिद्ध बाबाको यो एउटा सिद्ध बाबा। यहाँ निस्किने हो, उताबाट आएर यहाँ निस्किने। यो चाहिँ सिद्ध बाबा भइहाल्यो। सिद्ध बाबा की जय हो। त्यस्तो त्यहाँनिर। सो साथीहरू, मलाई त स्कुटर पनि लाग्यो जस्तो लाग्छ। त्यही भएर म अघि एकछिन नबोलेको हो क्या। यस्तै टाढो के बुटवल भन्ने ठाउँ छ। अब चाहिँ आइपुग्न लागेको बुटवल। आइपुग्यो भने पनि भयो है। सो साथीहरू, म चाहिँ यहाँ दिदीको घर आइपुगेँ। आइपुगेर पनि फ्रेस भएर अब चाहिँ फेरि अर्कोमा जान लागेको। मलाई त स्कुटर पनि लागेर एकछिनपछि त लास्टै गाह्रो भयो। आएर आउने बित्तिकै सुतेँ, अनि उठेर नुहाइ धुवाइ गरेर खानासाना खाएर एकछिन बसेर अब चाहिँ घुम्न जान लागेको। सो अब चाहिँ उतै भेट्ने है सबैजना। हेर न, यहाँ फुल कस्तो राम्रो छ ब्याकग्राउन्डमा। टुई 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 टुई, यता फेरि सेतो। दामी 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 छ दामी। अब चाहिँ हामी जान लागेको ल। सो गाइज, हेर्नु न यो बाख्रा कत्रो, घन्टी पनि यति ठुलो लगाइदिएको। ओहो, लौ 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 लौ, पुरुक पुरुक उफ्रिएको रे अझै। सो साथीहरू, म चाहिँ यहाँ समाज घरको पछाडि आएर बसिरहेको छु। किनकि के अरे, उता दिदीहरू आउँदैछ नि त, अनि दिदीसँगै जाउँला भनेर यहीँ समाज घरको अगाडि आएर बसिरहेको छु भाइ। अनि दिदीहरू आएपछि मात्रै जाने हो। यो ठाउँ चाहिँ कहाँ हो? बेलबास नयाँ गाउँ भने क्या भन्यो बुटवलको। ल नि साथीहरू, फेरि आयो बाख्रा। कत्रो कत्रो अग्लो अग्लो बाख्रा हुँदो रहेछ है यता त है। ओहो, हेर्नु त, ढुलुङ ढुलुङ त। म चाहिँ यसरी वेटिङमा बसिरहेको छु झोला त्यहाँ राखेर। दिदीहरू यताबाट आउँछ, तिनीहरूलाई कुर्दै बसिरहेको। ए भेडा, आमा भेडा हो सबै। लु लु लु। सो साथीहरू, हामी चाहिँ यहाँ भर्खरै आइपुगेको हर्गुममा। यहाँ यस्तो गर्छ अब गुरुङ कल्चरको, अब यो रिते स्याउने भन्छ यसलाई चाहिँ। म चाहिँ अलिअलि भिडियो, अलिअलि क्लिप मात्रै राख्छु है, अलि उस हुन्छ क्या, यो चाहिँ अलि नराम्रो हुन्छ कि, त्यही भएर म धेरै राख्दिनँ, थोरै थोरै राखिदिन्छु ल गाइज।
साथीहरू हेर्नु है, यहाँ हाम्रो गुरुङ कल्चरको यस्तो गर्छ। हर्गुममा चाहिँ यस्तै सबैजना। अलि अर्कै गर्छ क्या, त्यही भएर भिडियो गर्न अप्ठ्यारो हुन्छ क्या। लामाहरूलाई ज्वाइँहरूले जिस्काउँछ अनि लास्टमा लामाहरूले ज्वाइँलाई समात्छ क्या। त्यही हो है साथीहरू, यो चाहिँ यो रिते स्याउने भन्छ कि गुरुङ भाषामा चाहिँ। अब अर्को नेपाली खास कुरोमा चाहिँ के भन्छ त्यो थाहा भएन। र सबैजना हुनुहुन्छ, आमा दिदीबहिनीहरू सबैजना यतै हुनुहुन्छ। यो चाहिँ बेलबासमा हो, बेलबास नयाँ गाउँमा। ठाउँ चाहिँ राम्रो रहेछ। ऊ त्यहाँ हो हर्गुम गर्ने ठाउँ चाहिँ, हर्गुम गर्ने ठाउँ यहाँ हो। हाम्री आमैहरू नि यता बसिछन्। कता गयो?
कहाँ हो त बस्ने हामी?
गाइस, यो चाहिँ हाम्रो हर्गुम खेलिन्छ क्या, यो रिते स्याउने भन्छ गुरुङ भाषामा चाहिँ। अब लामाहरूलाई ज्वाइँहरूले जिस्काउँदै आउँछ क्या चाहिँ। अनि लामाहरूले एउटा के हो लुकाइदिन्छ क्या लामाहरूको, अनि त्यो चाहिँ लामाहरूले समात्नु पर्ने हुन्छ क्या। त्यो एकछिनपछि समात्छ क्या है। हेर्नु है, यो अलिक नराम्रो तरिकाले खेल्छ क्या, मैले त्यही भएर खासै भिडियो बनाउनुमा लाग्दैन। त्यो पनि अलिअलि सानो सानो क्लिप देखाइदिउँ भनेर क्या हजुरहरूलाई। गुरुङ कल्चरको हर्गुम कस्तो हुन्छ, कस्तो हुन्छ भनेर के।